भइसकेपछि त्यहाँ एउटा कहानी के छ भन्नुहुन्छ भने सबै तहस भयो भनिएको राजाको नाम सिंहवीर। सिंहवीर राजा। त्यहाँ के छ भने यो धामी जुन काम्ने हुन्छ, त्यो काम्ने चाहिँ एउटा खुट्टो टेकेर मात्रै नाच्ने हुन्छ क्या। त्यहाँ त्यस्तो खालको चाहिँ तल चलन छ। अब भयो के त भने त्यो राजालाई खतम गरिसकेपछि त्यहाँ भएको घरती छेती जतिलाई सखाप पारिसकेपछि त्यो शत्रु पक्षबाट उहाँको दुईटा छोराहरू चाहिँ सानो छोराहरूलाई नाबालखमै एउटा पौडेल भन्ने बाहुनले लगेर चाहिँ नि लाचोकमा चाहिँ लुकाएर संरक्षण गरेर राखेको एक। दोस्रो उहाँको चाहिँ जुन रानी हो, रानी चाहिँ भागेर माइत जाँदाखेरि कालीगण्डकी तर्नु पर्यो। अनि माइतमा चाहिँ जाँदा जाँदै उहाँ चाहिँ नि अब म यसमा पनि अब मेरो कोही छैन, अनि उहाँ चाहिँ नदीले फालेर बाँच्नु भयो। र उहाँबाट एउटा सन्तान जन्मियो, तिनवटा सन्तान भयो। ती तिनवटा सन्तान पछि हुर्किसकेपछि अब समय क्रममा त्यहाँको चाहिँ त्यो मल्ल राजाहरूले फेरि अर्को राज्य मल्ल राज्य हो, हाम्रो राज्य छुट्टै राज्य हो मल्लराजको पनि। अनि त्यहाँ चाहिँ उसलाई बचाएर जुगाड गरेर ल्याएर हुर्काइसकेपछि फेरि राजा स्थापना गरेर अनि त्यहाँदेखि फेरि त्यो राज्य र अनि त्यहाँको संरचना अनि सृष्टि सुरु भएपछि फैलिएको हो भनेर चाहिँ त्यहाँको इतिहासले भन्छ। र त्यसपछि चाहिँ सिंहवीरबाट यो इतिहास अहिले हाम्रो अहिलेसम्मको फैलाव चाहिँ यो हो भनेर भनिन्छ। एउटा